हिन्दु धर्मावलम्बीहरुको आस्था र धरोहरको केन्द्र देवघाटधाम अनि देवघाटको शिरमा मौलाकालिका माताको मन्दिर। पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको देवघाट धाममा श्रावण स्नानका लागि स्वदेशी तथा विदेशी भक्तजनहरूको लर्को लाग्ने गर्दछ। यहाँ प्रान्तकालमा देवताहरू स्नान गर्न आउने जनविश्वास छ। देवघाटमा स्नान गरी आराध्यदेव भगवान शिवको आराधना गर्दा मनोवाञ्छित फल पाउनुका साथै यस लोकमा पुण्य आर्जन गरी स्वर्गमा बास हुने किंवदन्ती रहेको छ। समस्त हिन्दु धर्मावलम्बीहरूको पवित्र स्थल देवघाटधाम हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थलका प्रयागहरूमध्ये आदि प्रयाग देवघाटधाम भएको विद्वानहरूले बताएका छन्। नारायणगढबाट करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र गण्डकीको पवित्र सङ्गमस्थल देवघाटधाम ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण छ। शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा नदी, हरिया पहाडहरूका सुन्दर परिदृश्य लगायत जैविक विविधता अवलोकन गर्न सकिन्छ। हिमवत्खण्ड नेपाल महात्म्यमा उल्लेख भएअनुसार देवताका पनि देवता महादेव शङ्कर आफ्ना गणहरूका साथ यहाँ बस्नुहुन्थ्यो। त्यसैले यसको नाम देवती रहन गएको हो। गलेश्वर आश्रम, चक्रेश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, महेश सन्यास आश्रम, राम मन्दिर यज्ञशाला, सिद्धि गणेश जस्ता पवित्र स्थल रहेको छ। स्कन्द पुराण हिमवत्स खण्डको अध्याय 44 को पृष्ठ 99मा उल्लेख भए अनुसार पृथ्वीमा भएका तीर्थस्थलमध्ये सबैभन्दा फल दिने पवित्र स्थल देवघाट सङ्गम हो। तनहुँ, नवलपरासी र चितवन तीनवटा जिल्लामा करिब 5434 हेक्टर क्षेत्रफलमा फैलिएको देवघाट क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्य स्थलको रूपमा व्यापक प्रचार प्रसार गर्नु अपरिहार्य देखिन्छ। नवलपरासीतर्फ मौलाकालिका माईको मन्दिरका साथै थुप्रै मन्दिरहरू रहेका छन्। गैँडाकोट 1मा पर्ने मौलाकालिका मन्दिर समग्र हिन्दूहरूको आस्थाको केन्द्र बन्दै गएको छ। 15औं शताब्दीको अन्त्य तथा 16औं शताब्दीको सुरुतिर करिब 500 वर्ष पहिला पाल्पाका राजा मणिमुकुन्द सेनको राज्यकालमा तत्कालीन सैनिक टुकुडीले आफ्नो गढी ब्यारेकमा मौलो गाडी मालिका भगवतीको शिला स्थापना गरेर पूजा आराधना गर्दै आएको भन्ने किंवदन्ती रहेको पाइन्छ। मणिमुकुन्द सेनले शिला स्थापना गरेको स्थलमा ठूलो सालको रुख थियो भन्ने भनाइ छ। त्यहाँ वरिपरि ढुङ्गाको पर्खाल, धमिराले खाएको काठको मौलो, केही लाम्चे आकारमा कालो रङका गोला शिलाहरू, करिब भस्म सरहका हतियार, ढुङ्गाको ओखल समेत थियो भन्ने कुरा पाका मानिसहरू बताउँछन्। विक्रम सम्वत 1990 सालको भुइँचालोमा उक्त सालको रुख ढल्यो। त्यहाँ भएका ऐतिहासिक वस्तु र संरचनाहरू भत्ताभुङ्ग भए। त्यहाँ भएका संरचनाहरू भत्ताभुङ्ग भए भन्ने जनश्रुति रहेको छ। गाउँका आदिवासीहरू बिस्तारै अन्यत्र बसाई सर्न थाले। बसाई सरी आएका मानिसहरूलाई त्यति चासो भएन। मन्दिर जाने, पूजापाठ गर्ने चलन बिस्तारै लोप हुँदै गयो। 2032 साल मङ्सिर महिनामा गैँडाकोट 1 निवासी वयोवृद्ध काशीनाथ पौडेलले स्वप्नमा कालिका भगवतीको दर्शन पाएपछि हवलदार कुमान सिंह गुरुङसहित मन्दिर भएको स्थलमा पुगेर खनी खोस्री गर्दा काठको मौलो, घन्टी र शिलाहरू भेटिएको कुरा उत्खननकर्ताहरूको भनाइ छ। केही दिनपछि उनीहरूको सक्रियतामा गाउँघरका सबै मिलेर ढुङ्गा माटोले सानो मन्दिर बनाएका थिए। मौलाकालिकामा अहिले रहेको मन्दिर विक्रम सम्वत 2053मा स्थापना भएको हो। मन्दिरमा हालसम्म उच्च पदस्थ अधिकारी सहित राष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका महानिरीक्षक स्वामी रामदेव सहितका व्यक्तिहरू पुगिसकेका छन्। मन्दिरमा भक्तजनको संख्या बढ्दै जाँदा यही साउन महिनाको पहिलो सोमबारबाट मौलाकालिका मन्दिरमा सन्ध्या आरती समेत सुरु गरिएको छ, जसले आन्तरिक पर्यटकलाई थप आकर्षित गर्ने विश्वास लिइएको छ।